Sabasta Entertainment. Fresh news.
Happy birthday to you. Happy birthday, Palji. Happy birthday to you. ओ sir, यो भनेको आँखैमा पर्छ। Happy birthday to you. Happy birthday dear Palji. Happy birthday to you. अब दोस्रो केक नायिकाज्यूलाई, तेस्रो केक वीर विक्रमलाई।
उसलाई भोक लाग्छ, नानीलाई भोक लाग्छ कि? मलाई अघि फोन गर भनेर के यो के देऊ भनेर। Happy birthday to
अब होइन, योभन्दा बढी सोधिन कि छ मलाई। यति त गर्नैपर्छ। गुड। एकछिन सर, हतार नगर्नुहोस् यहाँ।
अब यही पोजिसनमा सबजना बस्नु, माइक राख्ने।
आज विशेष चाहिँ पलको जन्मदिन भएकोले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ यतिको राम्रो हुन्छ भनेर, तर पनि राम्रो भयो। म भेली बाहिर थिएँ, आज राति 3:30 बजे उठेर पलकै बर्थडेको लागि भनेर अघि काठमाडौँ आइपुगेँ म, कन्टिन्यू ड्राइभ गरेर।
कति बोलेको तपाईँ?
किनभने यो समय भनेको यो आज हामीले सेलिब्रेसन गऱ्यौँ, यो अब आजै हो, नेक्स्ट डेको लागि सायद हामी कुन ठाउँमा हुन्छौँ होइन, त्यसले गर्दाखेरि यो चाहिँ अपर्च्युनिटी मैले मिस गर्न चाहिनँ। र आज पलको बर्थडेको उपलक्ष्यमा मैले बिरबिक्रम 2 रिलिज घोषणा पनि गर्ने मैले हाम्रो पहिलादेखिकै सोच थियो। अनि त्यो सोच अनुसार चाहिँ हामीले एउटा डेट पहिलादेखि नै हामीले चुज गरेका थियौँ, जुन कुरा हामीले चाहिँ अनाउन्स गरेका थिएनौँ। गर्ने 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 भन्दाखेरि धेरै नै ढिलो भयो। हामीले 1.5 महिना अगाडि नै हामीले चाहिँ माग गरिसकेका थियौँ। त्यो भएर हामीले चलचित्र बिरबिक्रम चाहिँ अफिसियल्ली जेठ 3 गते 2076 सालको जेठ 3 गते रिलिज गर्ने हामीले घोषणा गऱ्यौँ है।
ल बधाई छ।
जेठ 3 गते।
जय वीर विक्रम।
सुन्नुभयो होइन?
जेठ 3 वीरविक्रमको दिन होइन,
त्यो नगरी के भन्दा अलिकति राम्रो हुन्छ जस्तो लाग्यो।
गीत गाउनु यो टाटेले गीत गाइदिनु।
ल हाम्रो कागेजीलाई मैले के भन्नु, कागेजी।
अब म एउटा गीत गाउँछु होइन, यो बिरबिक्रम 2 को तर्फबाट। स्टार महल भेट भयो बर्थडेको दिन, बिरबिक्रम 2 हेर्न जाऊ आउँदो जेठ 3 हेर।
स्टार महल भेट भयो बर्थडेको दिन, स्टार महल भेट भयो बर्थडेको दिन, बिरबिक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3।
दिनु गरेको
नाजिर
त्यही भन त,
Thank you, thank you. आउनु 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 आउनु
तपाईँ टिमहरू बस्दिनु यार, के
ओम दाई, ओम दाई, प्लिज कम। पहिला निधिबाट है। यो चाहिँ हाम्रो ओम दाईको प्यारो छोरी र मेरो पनि प्यारो बहिनी हो। ल, thank you.
अघि मैले 3 लेखिरहेको रहेछु, बिरबिक्रम 3 लेखिरहेको रहेछु।
3 हुने सम्भावना होला।
Thank you. हजुर आउनु।
भयो, यो कुरालाई छोटो मिठो गरी टुङ्गाइहालौँ है। पल्जीले उता खानिदिनुहुन्छ अनि फेरि
दाई, ओम दाई आउनु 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 न। कहिले लग्ने चाहिँ माइन्ड आउनु।
पहिला बोलिहाल।
बिक्री दुई
हजुर हजुर
अनि मेरो बुमै छैन।
यो हो र।
अनि बुमले पनि गर्न साउन्ड। ल ल स्टार्ट ल।
अहिले पल्जी लास्टमा बोल्नुहुन्छ कि छोटो बोल्नुहुन्छ? ओके, अब नाजिरजी पल्जीसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभयो होइन, एज अ पर्सन कस्तो लाग्यो अनि आज उहाँको जन्मदिन छ, के भन्न चाहनुहुन्छ तपाईँ?
जन्मदिनको धेरै धेरै शुभकामना। अनि सो एकदमै राम्रो रह्यो पलजीसँग काम गर्न पाउँदा होइन। सो बेसिकली हामी मिल्ने साथी भएको छौँ, जुन हिसाबमा क्यारेक्टर थियो वीर विक्रममा, I think like त्यो हिसाबले एउटा राम्रो सम्बन्ध चाहिँ बनेको छ हामी दुईजना बेसी साथीको।
ओके, उहाँ पल्जीको तपाईँलाई के कुरा खास लाग्छ?
पलजीको खास लाग्ने कुरा
धेरै छ कि क्या?
धेरै छ, एउटा
भन्नु नि त अघि मैले गाना भनेको
ऊ एकदमै एकदमै खतरा सेन्स अफ ह्युमर छ उसको होइन। लाइक बाहिर हेर्दाखेरि चाहिँ हामी अब देख्दैनौँ पललाई लाइक त्यस्तो, तर उसले अब टिममा बसेर कमेडी गर्न थाल्यो भने चाहिँ हाँसेर मर्छ सबैजना। नर्छ है
तिम्रो को पऱ्यो
देख्नु ए टाइमिङ बब्बाल छ उसको कमेडीको।
ओके वर्षाजी, तपाईँलाई आज बर्थडे स्पेसल छ पल्जीको, के भन्न चाहनुहुन्छ र आज पर्सन कस्तो लाग्यो तपाईँलाई पल्जी?
फर्स्ट अफ अल त जन्मदिनको एकदमै धेरै शुभकामना। अनि यसरी नै अझै प्रगति अझै हुँदै जाओस् उसको होइन, सक्सेसको लागि एकदमै धेरै विस गर्न चाहन्छु। अनि फर्स्ट टाइम उसँग काम गर्दाखेरि चाहिँ अब एज एन को एक्टर पनि प्लस एज एन पर्सन पनि एकदमै राम्रो लाग्यो मलाई। पर्सनली पनि अलिकति चिन्ने मौका भयो होइन, काममा पनि एकदमै धेरै अनावश्यक ऊ छैन, हलचल पनि छैन, तर जस काममा काम गरिन्छ काममा फोकस, त्यो पछि चाहिँ अरू बेला चाहिँ एकदमै एज एन फ्रेन्ड पनि एकदमै राम्रो लाग्यो। So I think one of काम गरेको मध्ये एकदमै कम्फर्टेबल को एक्टर पनि लाग्यो मलाई।
ओके, अब पल्जीसँगको केमिस्ट्री बिरबिक्रम 2 मा देख्दै हुनुहुन्छ अडियन्सहरूले होइन, तपाईँहरू आफै चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो तिनजनाको फ्रेन्डसिप हो कि अथवा ट्रायङ्गुलर लभ स्टोरी हो कि, फिल्ममा चाहिँ कुन रूपमा देख्न पाउँछौँ तपाईँहरू तिनजनालाई?
I would like to say like more like तिनजनाको friendship, like strong friendship bonding चाहिँ देखिन्छ। अनि अफकोर्स अब लभ त भइहाल्छ हिरोइन भएपछि।
वर्षाजी के भन्नुहुन्छ?
त्यही हो, अब अन स्क्रिन र अफ स्क्रिन पनि हामीमा एकदमै राम्रो एउटा फ्रेन्डसिप बन्डिङ क्रिएट भएको छ होइन, र त्यो चिज चाहिँ त्यसले चाहिँ हामीलाई एज एन क्यारेक्टर पनि पोर्ट्रे गर्नलाई एकदमै सजिलो पनि भयो। सो हामी भन्नुपर्दा चाहिँ सब एकदमै कम्फर्टेबल भयो तिनजना।
ओके, मिलन सरले चाहिँ लगभग यही इयर नै फिल्म रिलिज गर्ने भनेर भन्नुभएको थियो, तर जेठमा पुर्याउनु भएको रहेछ। केही त्यस्तो टेक्निकल अथवा केही नमिलेको हो यो इयर?
टेक्निकल्ली भन्दा पनि हामी काम त एकदमै छिटो सिद्धिएको हो बिरबिक्रम 3को। तर कस्तो भने अब सबै फिल्मलाई उत्तिकै सम्मान गर्नुपर्छ र राम्रा राम्रा चलचित्रहरू आउँदै थिए। मेरो आफ्नो चलचित्रलाई पनि म राम्रो चलचित्र भन्छु, तर ती राम्रा चलचित्रले चाहिँ नि व्यापार गर्नुपर्छ। अहिले नेपाली चलचित्रले व्यापार नगरिरहेको अवस्था छ र एउटा चाहिँ नि कस्तो भनेदेखिलाई सबैजना मिलेरै गरौँ, किन दुईवटा तिनवटासम्म चलचित्र त जसरी भए पनि सँगै रिलिज हुन्छ नै।
पल्ला सरमा भन न।
त्यो हिसाबले अलिकति पछाडि नै गइदिउँ न त अन्डरस्ट्यान्डिङमा, किनभने मलाई पनि बिदा खान चाहिँ मन थियो, अब आफ्नो चलचित्रले राम्रो व्यापार गरोस्, किन बिदाको समय भनेको हाम्रो नेपाली चलचित्रले राम्रो व्यापार गर्ने समय हो र त्यो चिजहरूलाई पनि छोडेर ठिकै छ, बिदालाई माया मारौँ, तर उहाँहरूलाई पनि केही चाहिँ नि चलचित्रलाई राम्रोसँगले प्रदर्शन गर्ने मौका दिउँ भन्ने हिसाबले अलिकति पछाडि गएको हो।
चैत 22 गते ल्याउने तयारी थियो होइन एउटा?
चैत 22 गते त होइन, चैत 22 गते तयारी थिएन। बरु मेरो चाहिँ नि अलिकति सरसल्लाह हुँदाखेरि चाहिँ I think वैशाख 30 गते ठिक हुन्छ कि भन्ने चाहिँ थियो। तर वैशाख 30 गते अलरेडी दुईवटा फिल्म भएकोले गर्दा, ठुला फिल्म भएकोले गर्दाखेरि, सरी चैत 30 गते, चैत 30 गते चाहिँ थियो, प्लान चाहिँ थियो। तर दुईवटा फिल्म अलरेडी भएकोले गर्दाखेरि किन फेरि म मिसिन जाने भनेर म अलिकति परेशान थिएँ।
ओके, अब पलजीको पालो। आज अहिलेसम्म जन्मदिन के कस्तो भइरहेछ, स्पेसल विशेषहरू के कस्तो पाइरहनु भएको छ?
फर्स्ट अफ अल त thank you so much तपाईँहरू आइदिनु भएको छ र यो सरप्राइज एउटा प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा बिरबिक्रम 2 फ्यामिलीलाई thank you. मिलन दाई, वर्षा, नाजिर, सन्तोष ब्रो, आसमान होइन, सबैलाई thank you. Om दाई thank you. त्यही अब त्यही त आज पनि फेरि डेट पनि थाहा भयो, रिलिज डेट होइन। सो एकदम खुसी लाग्छ मलाई। बिहानदेखि त म हिजो रातिदेखि नै एकदमै हुन्छ सरप्राइज भइरहेछ मलाई चाहिँ। सबैले राम्रो विस गर्नुभएको छ, राम्रो यति धेरै माया देखाउनु भएको छ। सो माया गर्ने मान्छे धेरै रहेछ मलाई, त्यो फिल हुने दिन हो नि त आज। सो फिल भइरहेछ मलाई। Thank you.
Okay, जस्तो जन्मदिनमा चाहिँ मान्छेहरूले विशेष गरी नयाँ वर्ष जन्मदिनमा चाहिँ के के प्रतिबद्धता पनि व्यक्त गरिरहनु भएको हुन्छ, तपाईँले केही त्यस्तो सोच्नु भएको छ?
मैले बर्थडे, त्यसपछि जन्मदिन त्यो भइहाल्यो, न्यु इयर होइन, युएस अमेरिका, अनि सबैमा मैले चाहिँ एउटा रेजोल्युसन भनेको चाहिँ सधैँ मेरो काम राम्रो होस्, सबैको माया पाऊँ र डे बाई डे मेरो काम राम्रो भइरहोस्। यो लर्निङ फेजमा छु अहिले म, र यो स्कुल हो होइन, म सिकिरहेको छु लाइफ भनेको। सो प्रत्येक दिन मेरो काम चाहिँ हुन्छ नि लो नहोस्, माथि नै गइरहेको होस् मेरो काम, मेरो आउटपुट भन्ने चाहिँ सोच हो, त्यही नै हो।
आज पहिलो विस कसको रह्यो?
हजुर, विस त घरदेखि नै भयो।
पहिलो विस सरप्राइजको फोटो राख्नु भएको जस्तो लाग्यो।
मेरो बहिनी मेरो मुवाले गरिसकेको थियो। अनि राति खासमा म 12 बजी त फोन आउँछ मान्छेहरूको, र मैले अब ठिक छ त फोन उठाउँछु म, कसको आयो भने चाहिँ भनेर बसिरहेको थिएँ। तर त्यहाँ प्लानिङ भइरहेको छ मेरो बहिनीहरूको, अनि बाहिर लिभिङ रुममा चाहिँ अब भर्खरै सजावट भइरहेको रहेछ, थाहा थिएन। पछि मलाई बाहिर बोलायो अनि बहुत रमाइलो भयो दाइ।
ओके, जस्तो अब पलजी, अब तपाईँहरू दुईजना एकदम राम्रो तिनजना फ्रेन्ड पनि हुनुभएछ होइन, नाजिरले भनेअनुसार चाहिँ तपाईँ अलिकति फनी पनि हुनुहुँदो रहेछ। दुईजना चाहिँ एज अ पर्सन कस्तो लाग्यो तपाईँले फर the first time काम गर्नुभयो?
मैले त धेरै पछि मैले बेस्ट फ्रेन्ड पाएँ, नाजिर हुसेन होइन। अब जस म यस्तो हुन्छ, कति मान्छेहरू चाहिँ अब भाइब्सको कुरा हुन्छ कि, पोजिटिभ भाइब्सहरू, नेगेटिभ भाइब्सको कुरा हुन्छ। देख्ने बित्तिकै कोही मान्छे देख्ने बित्तिकै रिस उठ्ने टाइपको हुन्छ कि, कति छन् हाम्रो मिडियामा पनि छन्, हेर्ने बित्तिकै यो त यसरी मेरो मिल्दैन होला, हेर्ने बित्तिकै यसलाई हानिदिउँ क्या जस्तो लाग्छ होइन। तर कोही मान्छे चाहिँ हेर्दाखेरि नै यो त मेरो पहिल्यैदेखिको साथी हो होइन, पहिल्यैदेखिको नभेटेको साथी रहेछ, अहिले आएर भेटेँ मैले टाइपको हुन्छ। त्यो तपाईँलाई पनि थाहा होला, सबलाई हुन्छ त्यो। सो नाजुलाई देख्दा भेट्दा चाहिँ पहिलेको जुनीमा पनि मैले भेटेको थिएँ होला यो मान्छेलाई, मिल्ने साथी रहेछौँ हामी, र पछि पछाडि हामी फेरि अहिले चाहिँ भेटौँ, कुम्भ मेलामा हराएर हामी भेटाएर टाइपको भएको थियो।
मेलामा छुटेर अनि वीर विक्रमको मेलामा भेट भएको छ।
त्यो चाहिँ फिल भयो र एकदमै मेरो मिल्ने साथीमा पर्छ अब नाजिर पनि। त्यसपछि पर्छ त अब साथी भइरहेछ, राम्रो साथी भइरहेछ, हामी अझै राम्रोसँग चिन्न जान्न बाँकी छ। त्यसले ऊ पनि धेरै धेरै खुल्दैन ऊ राम्रोसँग होइन।
ए अझै चिन
ऊ मैले भने अस्ति काममा मात्रै फोकस गर्छ अनि काम गरेर आउँछ उसले, अब त्योभन्दा बाहिर यताउति हुन्छ नि अब सेयर गर्दैन भन्नाले चाहिँ मसँग चाहिँ सेयर गरिरहेको छैन त्यस्तो कुराहरू। अब नाजिर र मेरो चाहिँ सेयर भइरहेको हुन्छ, कुराहरू भइरहेको हुन्छ। अनि मिलन दाईसँग पनि त्यही हो, मैले आफ्नो एउटा दाई पाएँ होइन, यो इन्डस्ट्रीको दाई पनि पाएँ र मेरो आफ्नै दाई पनि पहिलेदेखि हुनुहुन्थ्यो र झन् मिल्ने दाई पाएँ मैले, त्यसको लागि thank you. र राम्रो एउटा फ्यामिली पाएँ मैले चाहिँ यो टिममा इन भएर चाहिँ।
फेरि एउटा मैले पलको बानी चाहिँ के रहेछ भने
ओके।
यिनीहरू अब दुईजना बेस्ट फ्रेन्ड हुनुको चाहिँ कस्तो भने अब फिल्ममा पनि फ्रेन्डसिपको कहानी हो, रियलमा पनि त्यस्तै। मलाई चाहिँ डर के लागेको थियो भने एउटाको रोल धेरै एउटाको रोल थोरै भन्ने, त्यो चाहिँ फिटिकै रहेन रहेछ। अनि पलले मलाई पटक पटक भनेको थियो उसले, दाइ हामी एकचोटि बरु अनमोल, प्रदीप, म हामी तिनैजना एउटा फिल्ममा खेलौँ न, मलाई त्यस्तो छैन, बरु म भिलेनै खेल्नु पऱ्यो भने पनि म रेडी छु, बरु म कमेडी कलाकारै खेल्नु पऱ्यो पनि म रेडी छु, तिनजना लिएर गराउँदाखेरि कस्तो होला भनेर भनेको थियो। That means कस्तो हुन्छ भनेदेखिलाई इन्डस्ट्रीको लागि क्या त्यो आफ्नो चाहिँ नि बरु मलाई थोरै रोल दिए पनि प्रब्लम छैन, तर एकचोटि हामी तिनजना आउँदा कस्तो देखिँदो होला भन्ने चाहिँ नि त्यो चाहिँ नि छ भनिसकेपछि यो मान्छेमा चाहिँ नि अब यो के अरे म मात्रै माथि जाउँ, म मात्रै अगाडि बढौँ, म मात्रै नम्बर वान हुँ भन्ने त्यो चाहिँ छैन रहेछ क्या। अनि बुद्धि
ओ
दाइ पनि बर्थडे गर्छ कसै?
धन्यवाद, धन्यवाद।
बिहेको लागि। ल ल, तपाईँ किन यति चाँडो आउनु भएको? किन यति चाँडो?
म किन पनि भने सरी यार ढिलो। ए म
ओके, बोल्न बाँकी तपाईँ नै हुनुहुन्छ बुद्धि सर अब।
पललाई पल पल उत्तरोत्तर प्रगतिको
पल पल।
ठुलो कामना।
ए ओके ओके।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
पलजी, मैले ठ्याक्कै मिलन सरको कुरामा जोडेँ ल, जस्तो बाहिर इभन हामीले पनि गसिपहरू लेख्दाखेरि चाहिँ विशेष गरी इन्डस्ट्रीमा स्टार पावरको अलिकति कम्पिटिसन हुन्छ अथवा अलिकति रिसराग हुन्छ भनिन्छ, तपाईँले एकदम राम्रो कुरा गर्नुभएको रहेछ होइन, त्यो कुरा चाहिँ कुन सेन्समा गर्नुभएको तपाईँले?
सेन्स त अभियसली हो, इन्डस्ट्री ग्रो गर्नु छ। मैले पहिलेदेखि भन्थेँ, हाम्रो वर्षालाई पनि थाहा छ होइन, धेरै कन्ट्रोभर्सी कुरा भएको थियो। इन्डस्ट्रीलाई चाहिँ ग्रो गरौँ भन्ने मात्रै हो। फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हुन्छ, हामी जसले हामीलाई विश्वास गर्नुभएको छ, मेरो फ्यानहरूले, दर्शकहरूले आँखा चिम्लेर विश्वास गर्नुहुन्छ, हलमा गइदिनुहुन्छ, टिकट जति महँगो भयो भने उहाँहरू गएर हेरिदिनुहुन्छ, हाउसफुल गरिदिनुहुन्छ। सो उहाँहरूले यति हामीलाई विश्वास गर्नुभएको छ सर्टेन एक्टरहरूलाई। सो हामीले चाहिँ अझै धेरै वर्ष धेरै टिकाउनु छ यो इन्डस्ट्रीलाई, अर्को सेकेन्ड पर्सन नआउन्जेल। सो त्यो सोचेर चाहिँ मैले दाइसँग सल्लाह गरेको, त्यो गर्नुपर्छ छैन, तर त्यो गर्दा चाहिँ सबै इन्डस्ट्रीले, होल इन्डस्ट्रीलाई चाहिँ फाइदा हुन्छ कि।
ओके, तपाईँले एकदम राम्रो सोच्नु भएको रहेछ, तर सम्भावनाको कति पर्सेन्ट देख्नुहुन्छ त यो कुन चाहिँ क्याप्टेन चाहिँ यसको हुनुहुन्छ होला?
होइन, असम्भव केही पनि छैन हेर्नुहोस् होइन। सबैको मन, सबैको दिमाग चाहिँ खुल्यो भने राम्रो, ओके ल ठिक छ नि त, जिन्दगीमा के छ र राम्रो गरौँ भन्ने सोच्यो भने चाहिँ, सोच आयो भने चाहिँ हुन्छ होला।
त्यो पछि अहिले केही दिन यता चाहिँ अनमोल र प्रदीपको चाहिँ टिमअप हुने वा त्यो चर्चा सुरु चलिरहेको छ कि प्रदीपको एउटा कन्सेप्ट मसँग छ भनिरहेछ, त्यो कन्सेप्टमा पल्सा चाहिँ अट्यो भने खेल्न तयार हो कि होइन भन्ने।
होइन, म त तयार छु हो। मैले पहिले भनेको थिएँ, मैले त्यो कन्सेप्ट त मैले पहिले नै एकचोटि रेडियो वेडियोको लागि पनि मैले कुरा गरेको थिएँ, त्यो गर्दा चाहिँ राम्रो हुन्छ। किनभने दिपक राज गिरीले हामी कमेडियन मिलेर हामीले यस्तो बनाइसक्यौँ पल, मलाई भन्नुभएको थियो शत्रुपति सुटिङमा, हामी यति युनिटी छ हाम्रो सर्कलमा, हामीले यस्तो इन्डस्ट्री बनाइसक्यौँ हाम्रो एउटा कमेडी टिमले। सो तिमीहरू चाहिँ एक्टर राम्रो एक्टर अलि सबले मन पराएको एक्टरहरू चाहिँ तिमीहरू एक भयो भने योभन्दा डबल कमाइ हुन्छ, व्यापार हुन्छ भन्नुभएको थियो कि। सो त्यही सोचेर चाहिँ मैले गर्दा ठिक हुन्छ भन्ने मात्रै हो।
ओके, अब यो अलिकति बिहेको सिजन छ, तपाईँको चाहिँ के छ खासमा?
बिहे त गर्ने हो।
केही प्लान गर्नु भएको छ तपाईँले?
अन्त चाहिँ के छ मेरो
फर्स्टमा कसले गर्छ?
यसको प्लानको बारेमा चाहिँ मसँग डिटेल छैन।
बुद्धि दाई कसरी विस गर्नुहुन्छ, के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ पललाई?
मैले अघि नै दिएँ, मिलेन फेरि दिनु होइन।
अझ मजाले केही शब्द जोड जाड गरेर।
मैले पल पल पललाई चाहिँ पल पल उत्तरोत्तर प्रगतिको ठुलो कामना,
ल दाइ अलि लेट आउनु, हाम्रो डेट फिक्सिङ गर्दै चाहिँ डेट तोक्यौँ हामीले।
ठुलो कामना। ए
मिलन दाइलाई अहिले तपाईँले रिलिज डेट घोषणा गरिरहँदा तपाईँकै स्क्रिप्ट राइटर प्रदीप भारद्वाज बाहिर जानुभयो क्या, बजारमा चाहिँ के हल्ला थियो भने ब्याचलर बन्टी तपाईँले नगर्ने भनेपछि तपाईँहरू बिचमा चाहिँ मनमुटाव सुरु भएको छ भने त्यो तपाईँले रिलिज डेट घोषणा गरेर उहाँ बाहिर जाने एकैचोटि पर्दाखेरि
उहाँ बाहिर निस्किनु भयो, उहाँको म भुँडीमा साथी गएको थिएँ अघि यसरी है माया गरेर, तर त्यो सबै त्यस्तो त्यो हामी जहिले प्रायः भेट भइरहेकै हुन्छौँ, त्यस्तो छैन। उहाँ त एकदमै त्यो मलाई लाग्छ राइटरहरूमा मैले एकदमै मान्ने र हामी बिच जतिको दोस्ती सायद कसैको पनि छैन होला, त्यो होइन, त्यस्तो होइन। किनकि मैले उहाँले पनि मन चाहिँ मनबाट आएन भने तपाईँसँग म काम गर्दिनँ भन्न पायो, मलाई पनि मेरो मनबाटै आएन, म कतिफेर अलिकति स्ट्रेट फरवर्ड खालको छु, मलाई मन लागेन भने म गर्दै गर्दिनँ भन्ने हिसाब त्यो हो। त्यसमा हाम्रो केही पनि छैन। तर म खै अघि तपाईँ यहीँ हुनुहुन्थ्यो, सायद काम परेर जानुभयो होला।
ओके, यो लास्ट क्वेसन है पलजीको लागि, यो फ्यानको तर्फबाट ल, आज आँचलजीले एकदम राम्रो स्ट्याटस लेख्नु भएको छ तपाईँलाई होइन, र फ्यानहरूको चाहना के छ भने तपाईँहरूको रियलमा पनि कपाल भइदियोस् भन्ने चाहना छ, र आँचलजीले चाहिँ मसँगको कुराकानीमा फ्यानहरूले यति धेरै माया गर्नुहुन्छ तर हाम्रो बिहे चाहिँ सम्भावना छैन भनेर भन्नुभएको छ, यस विषयमा केही बताइदिनुहोस् न।
नलजाइकन।
होइन यस्तो हो, अब त्यही त कुरा, अब फ्युचरलाई कसैले देखाएको छैन होइन, जे पनि हुनसक्छ, नहुन सक्छ, हुनसक्छ।
Okay, thank you so much, happy birthday to you.
Thank you sir.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.